प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू दुई दिने औपचारिक भ्रमणका लागि फिजीको नाडी पुग्नुभएको छ। भारतीय राष्ट्रपतिको यो पहिलो फिजी भ्रमण हो। हिमाचलको शिमला, मण्डी र कुल्लू जिल्लामा केही दिन अघि बादल फाटेर भएको घटनामा बेपत्ता मानिसहरूको खोजी आज पाँचौं दिन पनि जारी छ। महाराष्ट्रको पुणेमा जिकाका बिरामीको संख्या लगातार बढिरहेको छ। हालसम्म संक्रमितको संख्या 72 पुगेको छ। नेपालको पाटनमा भोटो जात्रा आज भव्यताका साथ समापन हुँदैछ। अनि युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्नो देशले अमेरिकी निर्मित F-16 लडाकु विमान प्राप्त गरेको बताउनुभएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू दुई दिने औपचारिक भ्रमणका लागि फिजीको नाडी पुग्नुभएको छ। उहाँलाई उप प्रधानमन्त्री विलियम गाबोका र भारतीय उच्च आयुक्त PS कार्तिकेयनले स्वागत गर्नुभएको थियो। भारतीय राष्ट्रपतिको यो पहिलो फिजी भ्रमण हो।
राष्ट्रपति द्रौपदी मुर्मू 6 और 7 अगस्त को सुवा और नाडी में आधिकारिक कार्यक्रमों में भाग लेंगी। राष्ट्रपति मुर्मू फिजी के राष्ट्रपति विलियम कटोनिवेरे और प्रधानमंत्री सितिवनी राबुका के साथ द्विपक्षीय बैठकें करेंगी। राष्ट्रपति फिजी संसद को भी संबोधित करेंगी और स्वागत समारोह में भाग लेंगी। वह सुवा में गांधी मेमोरियल कॉलेज और नाडी में श्री शिव सुब्रमण्यम स्वामी मंदिर का भी दौरा करेंगी। राष्ट्रपति की इस यात्रा का उद्देश्य फिजी से देश के ऐतिहासिक संबंधों को साझा और मजबूत करना है। आकाशवाणी समाचार के लिए फिजी से श्री साई वेम्पति की रिपोर्ट के साथ समाचार।
वित्त राज्य मन्त्री पंकज चौधरीले लोकसभामा बताउनुभयो, ग्रामीण क्षेत्रहरूमा ऋणको उपलब्धता 2014को 7,30,000 करोड रुपियाँबाट वृद्धि भएर 2024मा 25,46,000 करोड रुपियाँ पुगेको छ। उहाँले भन्नुभयो, सरकारले किसानहरूको कल्याण अनि कृषि उत्पादन बढाउनका लागि विभिन्न पहलहरू गरेको छ। जनधन योजना अन्तर्गत वित्तीय समावेशन सुनिश्चित गर्नको लागि 52 करोड भन्दा अधिक खाता खोलिएको छ भनी उहाँले बताउनुभयो। श्री चौधरीले बताउनु भए अनुसार युवाहरूको लागि मुद्रा योजना र स्टार्टअप इन्डिया सहित विविध योजनाहरू लागू पनि गरिएको छ। सरकारले युवाहरूको लागि इन्टर्नसिप योजनाको घोषणा पनि गरिएको बताउनुहुँदै मुद्रा योजना अन्तर्गत ऋणको राशि 10 लाखदेखि बढाएर 20 लाख गरिएको पनि जानकारी दिनुभएको छ। केन्द्रले अहिलेसम्म सहारा इन्डिया रियल स्टेट कम्पनी र सहारा हाउसिङ इन्भेस्टमेन्ट कर्पोरेसनमा लगानी गरेका 17,250 लगानीकर्तालाई 138 करोड रुपियाँ फिर्ता गरेको जनाएको छ। वित्तमन्त्री निर्मला सीतारमणले लोकसभामा प्रश्नहरूको जवाब दिँदै यो जानकारी दिनुभएको हो। सहारा इन्डिया फाइनेन्स कम्पनीले 3 करोड 7 लाख लगानीकर्ताबाट करिब 26,000 करोड रुपियाँ उठाएको उहाँले बताउनुभएको छ। उहाँले लगानीकर्ताको पैसा फिर्ता गर्ने काम नियामक निकाय सेबी र सर्वोच्च अदालतद्वारा गठित समितिले अनुगमन गर्ने पनि जानकारी दिनुभयो। उहाँले धेरै लगानीकर्ताको पैसा फिर्ता भइरहेको र यसमा सहकारिता तथा संस्थागत मामिला मन्त्रालय समेत रहेको बताउनुभयो। मन्त्री सीतारमणले भन्नुभयो, कागजातहरूको वैधता र प्रामाणिकता प्रमाण भएपछि लगानीकर्ताहरूलाई पैसा फिर्ता गरिन्छ। हिमाचलको शिमला, मण्डी र कुल्लू जिल्लामा केही दिन अघि बादल फाटेर भएको घटनामा बेपत्ता मानिसहरूको खोजी आज पाँचौं दिन पनि जारी छ। प्रभावित क्षेत्रहरूमा खोजी अभियान आज बिहानदेखि पुनः सुरु भएको छ। आज शिमला जिल्लाको सुनी नजिक दोगडीमा थप दुईजनाको शव फेला परेको छ। शिमला पुलिस अधीक्षक सञ्जीव गान्धी अनुसार दुवै शवहरूको पहिचान नभएको बताउनु भएको छ। हाम्रो संवाददाताले बताए अनुसार राज्यको विभिन्न स्थानहरूमा बादल फाटेर भएको घटनामा लगभग 40 जना बेपत्ता बनेका थिए। शिमलाको उप आयुक्त अनुपम कश्यप अनुसार खोजी अभियान बृहत रूपमा भइरहेको छ। कुल्लू जिल्लामा ब्यास नदीको बढिरहेको जलस्तरको कारण रायसन र क्लात नजिक बन्द भएको कुल्लू मनाली राष्ट्रिय राजमार्ग हिजो बेलुकीदेखि वाहनहरूको आवागमनको लागि खुल्ला गरिएको छ। जम्मू कश्मीरमा सुरक्षाका कारण आज अमरनाथ यात्रा एक दिनका लागि स्थगित गरिएको छ। आकाशवाणी जम्मू संवाददाताले दिएको गोप्य सूचनाको आधारमा भगवती नगर आधार शिविरबाट यात्रा स्थगित भएको हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। रक्षा प्रमुख अध्यक्ष जनरल अनिल चौहानले नयाँ दिल्लीमा शीर्ष स्तरीय त्रिसेवा वित्तीय सम्मेलनको अध्यक्षता गर्दै हुनुहुन्छ। सम्मेलनको उद्देश्य सशस्त्र बलको आर्थिक मामिलामा सहयोग र समन्वय अभिवृद्धि गर्नु रहेको छ। सम्मेलनको क्रममा रक्षा वित्तमा विभिन्न सरोकारवालाहरूको दृष्टिकोण बुझ्न र रक्षा खरिदमा सामना गर्नुपर्ने चुनौतीहरूको समाधान खोज्ने पक्षहरूमा छलफल गरिनेछ। महाराष्ट्रको पुणेमा जिकाका बिरामीको संख्या लगातार बढिरहेको छ। हिजो 5 गर्भवती महिला सहित अन्य 2 जनामा संक्रमण पुष्टि भएको थियो। हालसम्म जिका संक्रमितको संख्या 72 पुगेको छ।
The number of Zika patients in Pune city itself has gone up to 65. 7 more people have been infected with Zika virus in Pune yesterday. These patients include 5 pregnant women, an 18-year-old youth and a 40-year-old man. Normal scans of unborn babies of the pregnant women are normal. Pune District Health Department has said that the number of patients is going to increase as more examination reports are pending from the National Institute of Virology and Sassoon Hospital. The Pune Municipal Corporation is appealing to the citizens to be careful against the Zika virus.
बिहारको वैशाली जिल्लाको सुल्तानपुरमा सवारी साधन हाइड्रोबुसको विद्युतीय तारमा ठोकिएर करेन्ट लागेर 9 भक्तजनको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। हाजीपुर सब डिभिजनल मजिस्ट्रेट रामबाबुले आकाशवाणी समाचारलाई जानकारी दिए अनुसार साउनको तेस्रो सोमबारको लागि सोनपुरको बाबा हरिहरनाथ मन्दिरमा जल अभिषेक गर्न भक्तहरूको समूह राति 11 बजेतिर गएको थियो। सोही क्रममा यस दुर्घटना भएको हो। नेपालको पाटनमा भोटो जात्रा आज भव्यताका साथ समापन हुँदैछ। पर्वमा सहभागी हुन उपत्यकाभरका मानिसहरू पाटन पुगेका छन्। यो रातो मच्छिन्द्रनाथ यात्राको एक महिना लामो रथ यात्राको एक भागको रूपमा आयोजित गरिन्छ।
Rato Machindranath Jatra in Patan district of Kathmandu Valley starts with the creation of a wood chariot which is made without using any iron nail. A 60 feet tall spire of bamboo and tree branches decorated with flags and buntings is erected over the chariot. The Jatra originates at Pulchowk and the procession ends at Jwalakhel. This festival is a symbol of rain and fertility in Kathmandu Valley. The head of state, President Ramchandra Paudel, Vice President Ram Sahai Prasad Yadav, Prime Minister KP Sharma Oli, Chief Justice Bishwambhar Prasad Shrestha, Speaker Devraj Ghimire and National Assembly Chairperson Narayan Prasad Dahal, among others dignitaries, witnessed the display of the Bhoto.
Sagarmatha आरोहण गर्ने पहिलो नेपाली महिला पासाङ लहमु शेर्पाको नामबाट चन्द्रमाको दक्षिणी ध्रुव हिमालको चुचुरोमा ध्वजार्चना राखिएकोमा नेपालले हर्ष प्रकट गरेको छ। संयुक्त राज्य अमेरिकाको एजेन्सी जियोलोजिकल सर्वेले सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिलाको सम्मानमा चन्द्रमाको दक्षिणी ध्रुवको शिखरमा एउटा ध्वजार्चना राखेको हो। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्नो देशले अमेरिकी निर्मित F-16 लडाकु विमान प्राप्त गरेको बताउनुभएको छ। यो घोषणा गर्दै श्री जेलेन्स्कीले डेनमार्क, नेदरल्यान्ड, संयुक्त राज्य अमेरिका र युक्रेनका अन्य साझेदारहरूलाई धन्यवाद दिनुभएको छ। युक्रेनी पाइलटहरूले F-16 विमान प्रयोग गर्न थालिसकेका छन्। मिडिया रिपोर्टका अनुसार जुलाईको अन्तिम दिन युक्रेनले पहिलो 10 F-16 लडाकु विमान प्राप्त गरेको थियो। बंगलादेशमा जारी हिंसात्मक द्वन्द्वमा हिजो 13 पुलिससहित 90 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। विभेद विरोधी विद्यार्थी आन्दोलनका आयोजकहरूले हालै भएको हत्याको विरोधमा हिजोदेखि देशव्यापी असहयोग आन्दोलन सुरु गरेका थिए। अन्त्यमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू 2 दिने औपचारिक भ्रमणका लागि फिजीको नाडी पुग्नु भएको छ। भारतीय राष्ट्रपतिको यो पहिलो फिजी भ्रमण हो। हिमाचलको सिमला, मण्डी र कुल्लू जिल्लामा केही दिन अघि बादल फाटेर भएको घटनामा बेपत्ता मानिसहरूको खोजी आज पाँचौं दिन पनि जारी छ। अनि युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्नो देशले अमेरिकी निर्मित F-16 लडाकु विमान प्राप्त गरेको बताउनु भएको छ। आकाशवाणी।